ल सम्पूर्ण साथीहरुमा नमस्कार, म सुरज चन्द सधैँ तपाईहरु माझमा आज पनि एसबीसी भ्लगर युट्युब च्यानल मार्फत चाहिँ मलेसियाको नयाँ डिमान्डको बारेमा तपाईहरुलाई चाहिँ म भिडियो ल्याएर उपस्थित भइसकेको छु। हिजो तपाईलाई चाहिँ मैले सेक्युरिटी गार्डको लागि चाहिँ मलेसिया खुलिसकेको छ भनेर चाहिँ जानकारी दिएको थिएँ भने आज चाहिँ तपाईहरुलाई चाहिँ म प्रत्यक्ष रूपमा चाहिँ हेर्नुस्, चारवटा सेक्युरिटी कम्पनीहरूको चाहिँ नेपालमा डिमान्ड गइसकेको छ, जो डिमान्ड गएको 5 दिन भइसकेको छ, 4-5 दिन भइसकेको छ है। त्यसको चाहिँ मैले आज तपाईलाई सबै डिटेल्सहरू चाहिँ यहाँ ल्याएर त्यसको सेवा सुविधाहरू के के छ सबै तपाईलाई चाहिँ म यहाँनिर चाहिँ राखिदिएको छु। यो पेपरमा सबै कुराहरू तपाईँ डिटेल्स लिएर चाहिँ इन्टरभ्यू दिन सक्नुहुनेछ। आरामले मलेसिया आउन चाहनुहुन्छ भने सेक्युरिटी गार्डका लागि चाहिँ तपाईँले चाहिँ आरामले आउन सक्नुहुनेछ है साथीहरू। आज म तपाईँलाई चारवटा कम्पनीको बारेमा चाहिँ एकदमै प्रष्ट हिसाबमा चाहिँ बताइरहेको छु र विशेष गरेर मैले चारवटा कम्पनीको बारेमा चाहिँ यहाँ लेखेको छु र यहाँ सबै डिटेल्सहरू यहाँ लेखेर तपाईँलाई म बताउन गइरहेको छु। यो मैले जो पनि जानकारी लिएको छु तपाईँ चाहिँ वैदेशिक रोजगार एपबाट चाहिँ लिएको हो, किनभने त्यहाँ चाहिँ तपाईँ चाहिँ एप्रुभल भइसकेका डिमान्डहरू हुन् र त्यस कारणले पनि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यी चार मध्ये तपाईँलाई चाहिँ कुनै पनि यदि कम्पनीमा चाहिँ सेक्युरिटी कम्पनीमा सेक्युरिटी गार्ड कम्पनीमा चाहिँ आउनु मन पर्यो भने you can come, तपाईँ आउन सक्नुहुन्छ, इन्टरभ्यू दिन सक्नुहुन्छ। र तपाईँले चाहिँ यसका लागि सबै जानकारी चाहिँ यहाँ भिडियो यहाँनिर फोटो राखिदिएको छु, यो फोटोमा पनि तपाईँले चाहिँ सबै डिटेल्सहरू चाहिँ हेर्न सक्नुहुन्छ जुम गरेर पनि, र प्लस तपाईँले चाहिँ आरामले त्यहाँबाट कन्ट्याक्ट गरेर पनि सम्पर्क गर्न सक्नुहुनेछ है त। अब तपाईँ यदि मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ हामीसँग जोडिन चाहिँ नभुल्नु होला, किनभने मलेसियाको अब चाहिँ तपाईँलाई म नयाँ नयाँ डिमान्डहरू, मलेसिया मात्रै होइन विश्वका हरेक देशको लागि चाहिँ डिमान्डहरू कुन कुन देशमा आएको छ ती सबै तपाईँलाई चाहिँ मैले प्रायः जसो एभ्रिडे दिनेछु। त्यो भएको हुनाले पनि तपाईँले चाहिँ मसँग जोडिराख्नु होला साथीहरू। हुन त मेरो यो भ्लग च्यानल हो र तर पनि तपाईँहरूलाई मैले एउटा जाने अनुसार, बुझे अनुसार र यताउता भेटाए अनुसार चाहिँ तपाईँलाई मैले जानकारी गर्नु मेरो धर्म हो। त्यो भएको हुनाले पनि तपाईँहरूलाई चाहिँ म एसबीसी भ्लगरलाई चाहिँ सब्सक्राइब गरेर चाहिँ हामीसँग जोडिनु होला र हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ त्यो प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला साथीहरू। लाइक, कमेन्ट र सेयर अवश्य गर्नु होला। ल आउनु साथीहरू, भिडियो सुरु गरौँ है त। अब मलेसियाको लागि हो यो, मलेसियाको लागि पुरुषका लागि मात्रै हो, महिलाको लागि छैन। मलेसियाको लागि पुरुषका लागि। मलेसिया हुनुहुन्छ कुनै साथीहरू दाजुभाइहरू यो कम्पनीमा चाहिँ काम गरिराख्नु भएको छ भने भन्नु होला है। अब सबैभन्दा पहिला छ एसियन सेक्युरिटी गार्ड एसडिएन बिएचडी। मलेसियाको एसियन सेक्युरिटी गार्ड एसडिएन बिएचडीबाट तपाईँको चाहिँ नेपालमा 30 जनाको लागि, 30 जना सेक्युरिटी गार्डहरूको लागि चाहिँ तपाईँको चाहिँ डिमान्ड गइसकेको छ साथीहरू। र विशेष गरेर साथीहरू हेर्नुहोस्, तपाईँको चाहिँ कहिले गएको भन्दाखेरि 2081 12 महिना 18 गते, अस्ति मात्रै, आजभन्दा 3 दिन पहिला चाहिँ नेपालमा यसको डिमान्ड गएको हो भने यसको विशेष गरेर 30 जना मात्रै पुरुष मान्छे चाहिँ सेक्युरिटी गार्डको लागि चाहिएको। र योग्यताको कुरा गर्नुहुन्छ भने एसएलसी पास चाहियो तपाईँलाई, एसएलसी पास सर्टिफिकेट चाहिँ माग गरेको छ है। अब तलबको कुरा गर्नुहुन्छ भने मलेसियाको सरकारी नियम अनुसार र यहाँको जुन तलबको स्केल अनुसार चाहिँ 8 घन्टा काम छ र 1700 बेसिक छ सेक्युरिटी गार्डको है। 8 घन्टाको 1700 नेपालीमा कन्भर्ट गर्ने हो अहिलेको हिसाबमा भने ठ्याक्कै 52,416 रुपियाँ हुन जहाँ पुग्छ भने तपाईँलाई कामको बारेमा मैले भनिसकेको छु। 8 घन्टा, हप्तामा 6 दिन, खाना छ है, फेरि खाना छ, खाना चाहिँ दिएको छ है यो एसियन सेक्युरिटी एसडिएन बिएचडीले। फेरि पनि भने एसियन सेक्युरिटी गार्ड एसडिएन बिएचडीले चाहिँ हप्तामा 6 दिन ड्युटी दिने, 8 घन्टाको दरले 1700 बेसिक, नेपालीमा हिसाब गर्ने हो भने 52,416 र हप्तामा 6 दिन ड्युटी, यानि कि तपाईँ एक दिन छुट्टी हुन्छ र करार अवधि भनेको तपाईँको 2 वर्ष कन्ट्र्याक्ट हुन्छ है। खानाको व्यवस्था चाहिँ छ र यसको चाहिँ तपाईँको चाहिँ इन्टरभ्यू कहिले छ भन्दाखेरि अप्रेलको 8 तारिक 2025, अब आउने 8 तारिक, आज 3 तारिकको 5 दिन पछाडि यसको चाहिँ तपाईँको चाहिँ के छ, इन्टरभ्यू छ। Asian link services private limited, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ साइडमा देखिराख्नुपर्छ यो पेपर चाहिँ Asian link services private limited, phone number +977 015 90 62 60 है। बाँसबारी हो है, बाँसबारी काठमाडौँमा हो यसको चाहिँ चैतको 26 गते। ओके, तपाईँले चाहिँ यहाँ पनि हेर्न सक्नुहुन्छ आरामले, यहाँबाट मैले सबै राखिदिएको छु डिटेल्सहरू, आफै मैले लिन सक्नुहुनेछ। मैले एउटा भनिसकेको छु एसियन सेक्युरिटी गार्ड एसडिएन बिएचडीको बारेमा है त। अब यसै गरी यसको इन्टरभ्यू कहिले छ तपाईँले बुझ्नुभयो? यसको इन्टरभ्यू 8 तारिक चैतको 26 गते है त। यहाँको 8 तारिक, नेपालको चाहिँ चैतको 26 गते छ है त। कहाँ छ भन्दाखेरि काठमाडौँको बाँसबारीमा छ है त। मैले सबै भनिसकेको छु, यहाँ पनि तपाईँले लिन सक्नुहुनेछ। अब सेकेन्ड छ साथीहरू लाङटाङ ओभरसिज प्राइभेट लिमिटेड मेन पावरमा चाहिँ डिमान्ड गएको छ मलेसियाबाट सेक्युरिटी गार्डको लागि 50 जना पुरुष मान्छेको लागि। तलब सेम सेम छ, स्केल एसएलसी पास, तलब 1700 यानि कि 52,416 आजको रेटमा र 8 घन्टा ड्युटी, हप्तामा 6 दिन, खाना छैन है, यो सुक्खा हो। यहाँ माथि देख्न सक्नुहुन्छ, सबै कुरा यहाँ राखिदिएको छु मैले, सुक्खा हो। Company Gemini Force SDN BHD, Gemini Force SDN BHD कोही साथीहरू काम गर्नुहुन्छ भने कस्तो छ कम्पनी यहाँ कमेन्ट गरिदिनु होला है त। कम्पनीको नाम छ जेमिनी फोर्स एसडिएन बिएचडी, मलेसियाको सेक्युरिटी कम्पनी हो। यसको चाहिँ डिमान्ड गएको छ लाङटाङ ओभरसेस प्राइभेट लिमिटेड मेन पावरमा काठमाडौँ गएको छ। र विशेष गरेर साथीहरू हेर्नुहोस्, यसको चाहिँ कम्पनीको चाहिँ भनिसकेको छु Gemini Force SDN BHD, Goodwill Security Services SDN BHD है, Goodwill Security Services SDN BHD, यो दुईटा चाहिँ तपाईँको चाहिँ डिमान्ड गएको छ, एउटैमा छ, यो एउटै कम्पनी हुनुपर्छ सायद, यसको ओनर एउटै हुनुपर्छ। र यसमा चाहिँ एउटामा 50 जना र अर्कोमा तपाईँको चाहिँ कति छ भन्दाखेरि साथीहरू सेम छ, यसमा चाहिँ, यसमा पनि 50 जना है, यहाँ तपाईँले देखिराख्नु भएको छ। र यसको लागि चाहिँ अन्तर्वार्ता 2081 को 12 महिना 26 गते सेम हो, अप्रिलको 8 तारिकमा छ है। तपाईँले चाहिँ राम्रोसँग ध्यान दिनु होला। 26 र 27 गते छ, पोखरामा छ साथीहरू होइन, पोखरामा छ होइन, अनि काठमाडौँको वसुन्धरामा छ। फोन नम्बर कन्ट्याक्ट नम्बर यहाँबाट तपाईँ लिन सक्नुहुनेछ, यहाँ राखिदिएको छु है त, म पनि भनिदिन्छु। काठमाडौँको लागि 015 90 30 79, 015 90 30 79, 015 90 30 78 लगायतका नम्बरहरू छन्, यहाँ देख्न सक्नुहुन्छ। पोखराको लागि चाहिँ 061 57 00 74, 061 57 00 75 रहेको छ है त। अब अर्को तेस्रो छ है साथीहरू, तेस्रो छ, मैले यहाँ राखिदिएको छु तपाईँलाई सजिलो लागि चाहिँ पेपरहरू सबैको, तपाईँले चाहिँ यहाँ आराम स्क्रिनसट गरेर पनि लिएर पछि हेर्न पनि सक्नुहुनेछ। अब Kalika Human Research Private Limited, नेपालको मेन पावर है, कालिका ह्युमन रिसर्च प्राइभेट लिमिटेडमा छ, 34 जनाको लागि गएको छ है, पुरुष मान्छेको लागि। तलब चाहिँ सेम हो, 1700 छ, ड्युटी चाहिँ 8 घन्टा रहेको छ भने काम गर्ने दिन चाहिँ 6 दिन रहेको छ हप्तामा। खाना छ है यसमा चाहिँ, सुरुको र तेस्रोमा चाहिँ राम्रो छ है, खाना छ है साथीहरू, खाना छ। स्केल सेम हो, तपाईँ चाहिँ एसएलसी पास चाहियो होइन, प्लस तपाईँ चाहिँ नेपाल रिटायर आर्मी भए पनि पुलिस भए पनि चाहियो सेक्युरिटी गार्डको लागि। करार अवधि चाहिँ 2 वर्ष रहेको छ साथीहरू, 34 जनाको चाहिँ तपाईँको डिमान्ड रहेको छ। कम्पनीको नाम चाहिँ सरिलारा जोइन्ट, सरिलारा जोइन्ट मलेसियाको सेक्युरिटी कम्पनी हो है, Sarilara Joint Security Services SDN BHD, Sarilara Joint Security Services SDN BHD है त। अलिकति मलाई चाहिँ अप्ठ्यारो भयो आफैले लेखेको पनि है, बानी नभएर, त्यो भएको हुनाले तपाईँले चाहिँ आउन सक्नुहुनेछ भने अन्तर्वार्ता चाहिँ सेम हो साथीहरू, अप्रेल 8 2025 चैतको 26 गते हुन गइरहेको छ भने फोन नम्बर +97 +997 कोड नम्बर हो, त्यो हान्नु पर्दैन तपाईँले। 14987803 एउटा छ भने 1496 5 281 वसुन्धरा रिङ रोड काठमाडौँमा रहेको छ। तपाईँलाई यहाँ मैले एकदम राम्रो पेपर राखिदिएको छु, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ डिमान्डहरू। अब रहेको छ चौथो, अब चौथोमा छ Navajin International Private Limited main power है, मेन पावरको नाम नाबाजिन इन्टरनेसनल प्राइभेट लिमिटेडको लागि त लिमिटेडमा चाहिँ मलेसियादेखि चाहिँ तपाईँ चाहिँ डिमान्ड गएको छ। त्यसमा चाहिँ 50 जना पुरुष मान्छेको छ भने सेक्युरिटी गार्डको लागि स्केल चाहिँ सबैको सेम हो है, सुरुदेखि नै भन्दैछु। अनि तलब चाहिँ तपाईँको चाहिँ 1700 रहेको छ, यानि कि 52,416। तपाईँ चाहिँ ओभर टाइम चाहिँ कम्पनीको रुल र रेगुलेसन अनुसार यहाँको कम्पनीको चाहिँ कति दिन्छ त रेट उसले ठ्याक्कै यहाँ भनेको छैन, तर 1700को हिसाबमा चाहिँ तपाईँ चाहिँ लगभग 12 घन्टा 12 रुपियाँ कति सेन आउनुपर्छ घन्टाको चाहिँ, त्यो सेक्युरिटी तपाईँ राम्रोसँग कुरा गरेर मात्रै आउनु होला। काम चाहिँ 8 घन्टा रहेको छ भने खाना छ है, 1, 3 र 4 चाहिँ मलाई एकदम बेस्ट लाग्यो, किनभने खाना छ, करार अवधि चाहिँ 2 वर्ष छ, हप्तामा 6 दिन काम छ साथीहरू। अन्तर्वार्ता चाहिँ 2082 1 महिना 3 गते है त, अप्रिलको 16 र 17 गते, अबको अझै तपाईँको चाहिँ 2 हप्ता छ भनौँ न होइन। अनि कहाँ छ त यसको तपाईँको चाहिँ खास गरेर अन्तर्वार्ता कहाँ हुने भन्दाखेरि टोखा महादेव तर लेखेको छ है, टोका महादेव तर काठमाडौँ लेखेको छ। फोन नम्बर 014954608 लेखेको छ भने 9841160318 लेखेको छ। यहाँ राखिदिएको छु। भिडियो तपाईँलाई पक्कै नै मन पर्यो भन्ने मलाई आशा र अपेक्षा छ। र तपाईँ चाहिँ आउन चाहनुहुन्छ भने यस्तो कम्पनीहरूमा आउनु होला। तर मेरो एउटा सल्लाह पनि छ फेरि अन्तिममा, मलेसियामा सेक्युरिटी जति बेजोक काम चाहिँ कुनै कम्पनीमा पनि छैन। तपाईँको इच्छा गर्नुहोस्, मन लाग्यो आउनु होला, मन नलाग्यो नआउनु होला। जतोसुकै परिस्थिति पनि म खेप्न तयार छु भनेपछि you can come. तर जुन यो तपाईँ चाहिँ डिमान्डमा लेखेको हुन्छ त्यो कहिले पनि मलेसियामा हुँदैन। यहाँ सेक्युरिटी कम्पनीहरू भनेको तपाईँ चाहिँ एउटै रुममा चाहिँ 15-20 जना 25 जनासम्म ठेलिदिने, यो खाना खाना भनेको सबै झुटो हो, यो हुँदा पनि हुँदैन, यहाँ दिँदैन होइन। तपाईँ बिमार हुँदाखेरि पनि हेर्दैन र तपाईँको चाहिँ एकदमै यहाँ चाहिँ रिक्सको काम पनि हो सेक्युरिटीको। आउने मन भए आउनु होला, मैले जबरजस्ती गर्दिनँ। कुरा भनेको सिधा छ। यहाँ अरू दाजुभाइहरू पनि हेरिराख्नु भएको छ होला मलेसिया हुने पनि, तपाईँहरू चाहिँ भनिदिनु होला। र अर्को जानकारी फेरि पनि तपाईँलाई लिएर आउनेछु र तपाईँलाई अन्य देशको पनि जानकारी चाहिएको छ डिमान्डहरू भने मलाई चाहिँ खबर गर्नु होला, तल कमेन्ट गर्नु होला, म भोलि लिएर आउनेछु। अहिलेलाई बिदा हुन्छु। हस् त, नमस्कार, धन्यवाद।